कतिपयले के भन्छन् भने अब त्यो भन्न हुन्छ कि हुँदैन, यो नेपाली सेनाको के काम छ, न भारतसँग लड्न सक्छ न चाइनासँग लड्न सक्छ।
सही कुरा भन्यो होला उहाँले, सही कुरा भन्यो होला, सक्छ, किनभने हामी लडेको छैनौँ नि त। त्यो लडिसकेपछि थाहा हुन्छ नि त। त्यो वार लाइक सिचुएसन त अहिलेसम्म आइसकेको छैन नि त। जब वार पर्छ त्यसपछि जो भनिरहेको हुन्छन् नि तिनीहरूको नियत प्रस्टिन्छ, तिनीहरूमा राष्ट्रियता कति छ भन्ने देखिन्छ। वार भनेको चिज फ्रन्ट लाइनमा पो सेना हुन्छ त, त्यसलाई त सेनाले धेरै चिज चाहिन्छ नि त, सपोर्टहरू होइन। त्यसमा त त्यो मान्छेहरू आउँछ कि आउँदैन, इन्भल्भ हुन्छ कि हुँदैन, त्यो त देखिन्छ नि त। अहिले त जे बोले पनि भयो नि त।
त्यो सिचुएसनमा त 3 करोड नै सैनिक हो नि, होइन?
एक्ज्याक्टली, देशलाई माया गर्ने जति सब सिपाही हो, कोही युनिफर्म लगाएको सिपाही हो, कोही बिना युनिफर्मको सिपाही हो, कोही बिना युनिफर्म लगाएको भूतपूर्व सिपाही हो, अथवा कोही चाहिँ अब त्यो टकटकाएर आवश्यक छ भने लाएर जाने सिपाही हुन्छ। यदि देश साँच्चीकै युद्धमा जान्छ भने त त्यो पुरा देशले लडिरहेको हुन्छ कि सिपाहीले मात्रै लडिरहेको हुँदैन नि। फ्रन्ट लाइनमा चाहिँ हो सिपाही हुन्छ होला,
तर त्यति बेलासम्म वेल इक्विप चाहिँ बनाउनु पर्यो सेनाले।
होइन? हो, कस्तो हाम्रो सानो देश, सबै देश यदि लड्दै नलड्ने भए त्यहाँ सबै सानो देशले किन आर्मी राख्थ्यो त, होइन? त्यो मतलब कस्तो भने ठुलो देश र सानो देशको कुरा गर्ने लडाइँ युद्ध हुन्छ भने सानो देश भने सानो सैनिक क्षमता भएको देश हो भने उसले टाइम बाई गर्ने हो कि केही समय रोक्ने हो कि कम्प्लिट भिक्ट्री हुनबाट रोक्ने हो उसलाई, ताकि इन्टरनेसनल उसको एरिनाबाट उसलाई क्या हो त सहयोग हुन, उनीहरूको सपोर्ट हुन सुरु गर्ने समयलाई केही समय रोक्ने। जस्तो हामी ठुलो देशमा छिमेकीसँग भयो भने हामीसँग क्षमता ल चाहिँ हामीसँग एक हप्ताको छ भने, तर हामीले धेरै मिहिनेत गरेर त्यसलाई 10 दिन 15 दिन रोक्यौँ भने होइन त कमसेकम हामीलाई अन्तर्राष्ट्रिय सहयोगहरू, छिमेकी क्षेत्रीय सहयोगहरू आउनु थाल्छ सुरु गर्छ नि त। उनीहरूलाई कम्प्लिट टेक ओभर गर्न त हामीले दिँदैनौँ नि त। त्यसपछि अझ एउटा अर्को गुरिल्ला वारफेयरको हामीले सिनारियो क्रिएट गर्न सक्छौँ। हेर्नुहोस् न, उहाँ जस्तो इराकमा 92बाट 91बाट सुरु भएको लडाइँ होइन, कहाँ आएर टुङ्ग्यो? उनीहरूले कम्प्लिट भिक्ट्री गर्यो भनेर जुन दिन सिएनएनले भन्यो त्यसको भोलिपल्ट त्यहाँ के भयो त, सबै गुरिल्ला वारफेयरहरू सुरु भयो। अन्तमा एउटा बहाना लगाएर अमेरिकनहरू निस्किनु पऱ्यो त्यहाँ, धेरै क्षति भएर होइन। ठुलो क्षमता भएको आर्मीसँग लड्ने तरिका छुट्टै छ, आफ्नो क्षमतासँग बराबरसँग लड्ने छुट्टै छ, त्यो फरक फरक हुन्छ, त्यही अनुसार हामीलाई तालिम दिएको हुन्छ कि। तर जसले अहिले लड्न सक्दैन, यो काम छैन भन्नेहरू, उनीहरूलाई देशप्रति कति मोह छ, कति माया छ भन्ने कुरा चाहिँ त्यो लडाइँ भएपछि मात्रै थाहा हुन्छ फेरि।
ओके।